हामी जग्गामा आउने बाटो चाहिँ यो हो, यो उता जान्छ 4 कट्ठा जग्गा। अनि यहाँबाट यो बाटोबाट सरर आएर यहाँबाट भित्र छिर्नुपर्छ।
बाबाले करे नाचा कपडा धुँदा बजाउँदै।
बाटो चाहिँ यही हो है, कच्ची बाटो छ। अब अरू गाडी गुड्दैन, अब ट्र्याक्टर मात्रै गुड्ने हो। त्यही भएर बाटो अलिकति घाँसै घाँस, दुबै दुबो छ बाटो चाहिँ। यो दिल्लीपुर स्कुलबाट अलि यता आएर सिधा माथितिर लगाएर तेर्सो लाग्नुपर्छ। यो दिल्लीपुर भन्ने ठाउँ हो यो जग्गा चाहिँ। धान खेतै खेत छ। ल घरै घर देख्न सक्नुहुन्छ है दिल्लीपुरको बाटो चाहिँ यही हो है। जग्गाको क्षेत्रफल चाहिँ 4 कट्ठा हो। तपाईँलाई म जग्गा पनि देखाउँछु अब यहाँ। कुन चाहिँ सर जग्गा?
यो किला चाहिँ कति
यहाँ धान थियो नि यहाँ त।
यो किला कति
यो किलाबाट पर उता डिल होला होइन, सानो पत्रा भएको, सानो पत्रा भएको डिलबाट कहाँसम्म तल
पर त्यही यो मकै त्यो
ठ्याक्कै गोर्छौँ न हो, त्यसो भए जानु पर्दैन, छोडिदिनु। भनेपछि अब ठक्क लगाएर बाटो चाहिँ यही भयो होइन, बाटो हाम्रो यो भयो है। अनि बाटो यो के फार्म हो? यो गाई फार्म हो,
यो भुइँचो हो गाई फार्म।
गाई फार्म है। जग्गा चाहिँ त्यो गाई फार्मबाट सिधा माथितिर उता माथि छन् है, मकैको ढोँड भएको छन्। टोटल जग्गा 4 कट्ठा है। ल मोडै मोडा, यो चाहिँ मोडै मोडा हो, बाटो यही हो।
मोडै मोड घर तिन चार चारवटा घर छ मलाई
अब मूल्य चाहिँ प्रति कट्ठा 9,50,000 पर्छ यसको।
चार पाँच घर मान्छे म घर त।
4 कट्ठा जग्गा छ, प्रति कट्ठा 9,50,000 ए होला है हजुर जग्गा चाहिँ। यो ठेगाना चाहिँ यो मनहरी गाउँपालिका वडा नम्बर 5, यो चाहिँ दिल्लीपुर, ठ्याक्कै रजायाबाट पारी आउने हो। रजायाबाट पारी आइसकेपछि सरर आएर दिल्लीपुर स्कुलबाट, दिल्लीपुर अलिक स्कुल अलिकति कटेपछि तपाईँको माथितिर ठाडो लागेर त्यहाँ तेर्सै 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 आएर फेरि ओह्रालो झर्नुपर्छ। यो बाटो चाहिँ त्यही गाई फार्मसम्म मात्र होला होइन? ल जग्गा चाहिँ यही हो है हजुर है, यही हो, यही खेत हो। कति पाटा भने 1 पाटा, 2 पाटा, 3 पाटा, 4 पाटा, 5 पाटा, 6 पाटा रहेछ। ल यहाँ माथि यहाँ तलसम्म लगभग मोडा टन्नै छ है, मोडा जति भने पनि पुग्दछ। बाटो यही हो है, बाटो चाहिँ फेरि कच्ची बाटो हो,